नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनको सहयात्रामा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। सहयात्रामा हामी एउटा जोडीलाई यहाँहरूमाझ निम्त्याउने गर्छौँ र उहाँहरूको सहयात्रा अथवा उहाँहरूको वैवाहिक जीवन कसरी अगाडि बढेको छ त्यसबारेमा उहाँहरूका वैवाहिक जीवनका रमाइला पक्षहरूको बारेमा कुराकानी गर्छौँ। र आज पनि मैले सहयात्रामा एउटा जोडीलाई निम्त्याएको छु। आजको सहयात्रामा हुनुहुन्छ रविन्द्रमान श्रेष्ठ र रजनी प्रधान। हजुर, उहाँहरू बेल्जियममा बसोबास गर्नुहुन्छ र अहिले नेपाल आउनुभएको सन्दर्भमा उहाँहरूको छोटो समयमा मैले यहाँहरूमाझ निम्त्याउने जमर्को गरेको छु। रजनी प्रधान गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय महिला संयोजक हुनुहुन्छ भने रविन्द्रमान श्रेष्ठ गैर आवासीय नेपाली सङ्घ बेल्जियमको संस्थापक अध्यक्ष हुनुहुन्छ र विभिन्न सामाजिक र परोपकारी कार्यमा उहाँहरू दुवैजना संलग्न हुनुहुन्छ। त्यसको साथसाथै नेपालबाट विभिन्न खाद्य पदार्थहरू युरोपका बजारहरूमा पुर्याउन पनि उहाँहरू दुवैजनाको महत्त्वपूर्ण भूमिका रहेको छ। आजको सहयात्रामा हामी रविन्द्रमान श्रेष्ठ र रजनी प्रधानसँग कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनको यो सहयात्रामा।
धन्यवाद।
सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार पनि।
हजुर, आजको यो बसाइमा चाहिँ हामी यहाँहरूको सहयात्रा, लामो सहयात्रामा जीवनका विभिन्न उकाली ओह्रालीहरू पार गर्दै यहाँसम्म आइपुग्नु भएको छ। यो यात्रा कस्तो रह्यो त भन्ने सन्दर्भमा हामी कुराकानी गर्नेछौँ।
हस्,
सुरुवात कोबाट गरौँ?
महिलाहरू अगाडि हुन्छन् कहिले होइन, लेडिज फर्स्ट भन्छन्, लेडिज फर्स्ट।
है भनेर त त्यही त, महिलालाई पहिलो प्राथमिकता दिने भन्ने अहिले चलन छ क्या।
हजुर, हुन्छ।
हजुरबाटै सुरु गरौँ त। हजुरको जन्मस्थानबाटै सुरु गरौँ न।
हजुर,
हजुरको जन्मस्थान चाहिँ कहाँ?
मेरो चाहिँ ठमेल हो।
ठमेल। हजुर, काठमाडौँको केन्द्रबिन्दु पनि भनिन्छ।
हजुर। हजुर।
हजुर, साल त नसोधौँ होला है, कति साल भनेर त सोधिनँ मैले।
सबैलाई थाहा छ।
माता पिता यहाँको?
मेरो बुवा चाहिँ नि कमान्डर हुनुहुन्थ्यो होइन, अब बित्नुभयो, हुनुहुन्न अहिले।
हजुर।
अब मम्मी पनि नर्स हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो।
हजुर।
हजुर। अनि मेरो एउटा बहिनी एउटा दाइ छ।
हजुर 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 हजुर, सरको पनि अलिकति जानकारी ल्याउन म्यामको लिएँ होइन, यहाँको चाहिँ जन्मस्थान कहाँ?
हजुर।
मेरो जन्मस्थान उसको भन्दा धेरै टाढो छैन, एउटै सडकपछि हो है।
हजुर
म थैँटीमा जन्मिएर हुर्केको हो होइन, उता चाहिँ ठमेल भएँ, थैँटी म भएँ।
हजुर, थैँटी र ठमेल कहाँ टाढा छ, एउटा सिधा बाटो छ,
त्यही त, एउटै लाइनमा जस्तै।
एउटै लाइनमा। हजुर, माता पिताको नाम पनि हामी स्मरण गरौँ यतिखेर।
मेरो बुवाको नाम चाहिँ मणिकमान श्रेष्ठ, आमाको चाहिँ सूर्यदेवी श्रेष्ठ।
हजुर।
अहिले चाहिँ उहाँहरू दुवै हुनुहुन्न। घर परिवारमा भन्ने हो भने अब दुईटा दिदीहरू छन् अनि दुईजना अरू भाइहरू छन्।
हजुर। उहाँसँग भेटघाट चाहिँ कसरी जुड्यो? रजनी म्यामसँगको भेटघाटको सन्दर्भ अलिकति केलाउन चाहेँ मैले। कहाँ कसरी भेटियो, कसैले देखायो अथवा आफै भेटियो?
भन्नु त अघि नै भनिहालेँ, टोलै एउटा भएपछि त्यो ठोकिने ठाउँ पनि त्यही हुन्छ नि होइन।
धेरै मान्छे ठोकिन्छन् होइन, ठोकिन त, तर उहाँ चाहिँ विशेष रूपले ठोकिएर जीवनको अहिलेसम्मको सहयात्रामा सँगै हुनुहुन्छ।
त्यो त हो होइन। अब किनभने म त्यति बेला स्कुल र क्याम्पसमा पढाउने गर्थेँ, ट्युसन पढाउने पनि गर्थेँ होइन।
ए हजुर हजुर।
अनि मेरो उमेर पनि कमै थियो है, अनि बिहा गर्ने उमेर पनि थियो होइन। अनि घरमा पनि आमाहरूले चाहिँ अब एक किसिमले अब जागिर खाइसकेपछि बिहा गर्नुपर्छ भन्ने एक किसिमको प्रेसर पनि हुन्छ नि होइन। अनि उसलाई पहिला चाहिँ मैले त्यो परोपकार स्कुलमा ऊ पढ्न आउँदाखेरि चाहिँ मैले ट्युसन पढाएको थिएँ। अनि त्यसपछि अब घर पनि सँगै भयो। अनि हुँदा हुँदा चाहिँ अब बाटोमा पनि भेट्ने अनि घरमा पनि आउने जाने, एक किसिमले लभ म्यारेज भन्दाखेरि पनि एरेन्ज म्यारेज पनि होइन हाम्रो, लभ म्यारेज पनि होइन, देखासेखी हाम्रो पहिल्यै भयो हो। अनि उमेरको हिसाबले अब बिहा गर्ने हिसाबले चाहिँ कुरा गर्दाखेरि अब कुरा मिल्यो। अनि त्यसपछि हाम्रो बिहा चाहिँ पछि अनि आमाबुवाहरू सबैले सहमतिमा भयो।
सहमतिमा भयो। हजुर, सरले त बाटो हिँड्दा यताउति देखिरहनुहुन्थ्यो अरे, हजुरले पनि देख्नुहुन्थ्यो होला नि त होइन?
देखिन्थ्यो। होइन, म त उहाँ पढाउनुहुन्थ्यो, म पढ्नै जान्थेँ। हजुर, घरमा पढ्न जान्थेँ म। हजुर हजुर हजुर।
ए उहाँको घरमै? ए घरमै पढ्न जाने भनेपछि त ए पढ्दा पढ्दै अब होइन।
होइन होइन, त्यस्तो पनि होइन, फेरि हामी पढेर लभ भएको पनि होइन, त्यस्तो होइन।
धेरै पहिला पढायो हो, अनि त्यसपछि पढेर अनि ऊ क्याम्पस गइसकेपछि
ए ए स्कुल बच्चै हुँदाखेरि पढाउनु भएको उहाँले, केटाकेटी हुँदाखेरि नै?
स्कुल हजुर। म हजुर हजुर, एसएलसीको लागि पढ्न गएको थिएँ म।
एसएलसीको लागि। ए एसएलसीमा कति मार्क्स आयो भनौँ न?
हजुर हजुर। म थर्ड डिभिजनमा पास भएको।
होइन, सरले पढाउनु भयो हुनाले पास हुनुभएछ, नत्र फेलै हुनुभयो रहेछ त त्यसो भए त।
पास भयो। हजुर।
पढ्नमा कस्तो हुनुहुन्थ्यो उहाँ? कुनै कुनै विषय राम्रो, कुनै विषय नराम्रो हुनसक्छ होइन? थर्ड डिभिजन आयो भन्दैमा पढ्न नसक्ने भन्ने हुँदैन नि त।
अनि अब सबै विषय त मैले पढाउँदिनँ नि, म त अब केही केही मात्र विषय पढाउँछु होइन।
हजुर। के के पढाउनुहुन्थ्यो सरले?
म साइन्स, म्याथ र इङ्ग्लिस पढाउँथेँ।
ए हजुर, मुख्य विषय त तिनै तिनवटा हुन्।
अनि अब त्यो विषयमा ठिक छ, राम्रै थियो होइन। अनि अब मेहनतको त फल हो हेर्नुहोस् है। फेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भने भाग्यले पनि साथ दिएको हुन्छ, कहिले त्यही पढेर गएको हुन्छ त्यही क्वेसनमा आउँछ, त्यही राम्रो हुन्छ राम्रो भएर जान्छ, कसैको चाहिँ सारा पढेर जान्छ, एउटा च्याप्टर छोड्छ, त्यसैबाट क्वेसन हुन्छ, फेल हुन्छ होइन।
आउँछ। हो। अनि सरले एसएलसी दिनु अगाडि पढाउनु भयो, अपेक्षा चाहिँ के गर्नुभएको थियो? उहाँ पास त हुनुभयो होइन तृतीय श्रेणीमा, यहाँको अपेक्षा हुन्छ नि आफ्नो विद्यार्थीले को यतिसम्मको क्यापासिटी छ भन्ने एउटा आकलन हुन्छ नि शिक्षकको।
हुन्छ हुन्छ, त्यो त हुन्छ।
हजुर, हजुरको आकलन के थियो?
मेरो आकलन त्यति बेला उसको पास हुने अलमोस्ट स्योर नै थियो। उसको ग्रुप थियो, ग्रुपमा परोपकार स्कुलमा पनि पढाएको उनीहरू स्पेसल चाहिँ त्यो एउटा ट्युसन क्लास जस्तो हुन्छ नि त है।
ए
अनि त्यो ट्युसन क्लासमा म साइन्स म्याथ पढाउनु जान्थेँ। अनि त्यसपछि धेरै पछि घरमा पढ्न आएको है तिमी होइन,
हो, पछि।
ए
धेरै पछि चाहिँ फेरि अनि एक्स्ट्रा क्लास लिनलाई चाहिँ लिन आएको थियो। क्लासको पर्फर्मेन्स हेर्दाखेरि राम्रै देखिन्छ होइन। अनि फेरि हामीलाई त थाहा पनि हुन्छ यो पास हुन्छ या पास हुनसक्छ भन्ने कुरा हुन्छ नि। त्यो हिसाबले चाहिँ पास हुनसक्छ भन्ने कुरा मलाई स्योर थियो त्यति बेला।
हजुर।
मैले भने पनि थिएँ नि पास भइहाल्छ नि भनेको थिएँ। नभए उसको ग्रुपमा ऊ एकजना मात्रै पास भयो है, अरू पास भएन।
हजुर, एकजना मात्रै पास हुनुभयो।
हजुर।
ए भनेपछि धेरै राम्रो गर्नुभएको रहेछ। त्यतिखेर त गाह्रो थियो नि, अहिले जस्तो सजिलो थिएन पढ्नको लागि।
अलिक गाह्रै थियो नि त। हजुर, थिएन। हजुर,
मार्क्स अहिले जस्तो हात हात मार्क्स आउँथेन, प्र्याक्टिकल मार्क्स हुन्थेन त्यतिखेर।
आउँदैन। हो, हो,
जे जति मार्क्स आउँथ्यो लेखेकै भरमा थ्योरिटिकल मार्क्स मात्रै आउँथ्यो होइन?
हो, हजुर।
हो हो हो,
त्यसलाई फर्स्ट सेकेन्ड डिभिजन भनेको साइन्स नै पढ्न जान्थे होइन। अब हामी त अब इकोनोमिक्स पढ्यौँ पछि।
हजुर, पछि इकोनोमिक्स पढ्नुभयो।
हजुर हजुर हजुर।
अनि एसएलसी पछाडि चाहिँ उहाँसँग पढ्न चाहिँ किन जानु भएन त अनि?
होइन, म गएँ। त्यसपछि फेरि अब म कलेज पढेँ, आइए म पिकेमा पढेँ।
त्यही त।
त्यसपछि फेरि म आइएको फर्स्ट इयरको जाँचमा फेरि म पढ्न गएको थिएँ।
हजुर।
तर त्यसमा हाम्रो त्यस्तो भन्नु त्यस्तो ल परेको जाने होइन, त्यो मैले चाहेर पनि गएको होइन होइन। अब कस्तो भने उहाँले एकदम पढाउने राम्रो, अनि सबै हामी साथीहरू ग्रुपमै भएर अनि हामी चाहिँ नि फेरि उहाँ पढ्न गएको थियौँ कि त्यति बेला। हजुर,
तर त्यही त, लभ परेको होइन सरले पनि भन्नुभयो, म्यामले पनि भन्नुभयो, तर मनमा त हुन्छ नि आफूले पढाएको विद्यार्थीमा सबभन्दा राम्री लाग्यो होला होइन, सबभन्दा अब्बल लाग्यो होला।
त्यस्तो त होइन, त्यस्तो त पनि
अनि कतै हुन्छ नि मनले चाहिँ नि, मनले भित्रबाट मन पराएको बाहिर प्रस्फुटन गर्न नसके पो हो कि, त्यस्तो हुनसक्छ नि त।
ए ए ए ए त्यस्तो त्यस्तो त होइन होइन।
त्यस्तो हो सर?
अब साँच्चीकै भन्दाखेरि चाहिँ अब हामी एउटै चाहिँ टोलको पनि भयो, छिमेकी पनि भयो, हामी फेरि हाम्रो त नेवार नेवार जात पनि भयो, हामी त धेरै कुराहरू घरको पनि प्रेसर हुन्छ नि त होइन।
होइन आफ्नो हो नि।
घरको पढ्न त धेरै आइन्छ होइन। अनि त्यसमध्येमा पनि अब उमेरको हिसाबले पनि त्यति धेरै फरक हुनु भएन। फेरि अब हरेक कुराहरू हेर्नु पऱ्यो, मिल्नु पऱ्यो। अनि त्यो हिसाबमा चाहिँ ऊ क्याम्पस पढ्नको बेलामा एकचोटि पढ्न आएको थियो है तिमी, अनि पढ्न आएको थियो।
हजुर,
अनि म कहाँ त अब धेरै पढ्न आइरहेको थियो, गइरहेको थियो होइन, अब त्यो याद हुँदैन नि। अनि के कुरामा एकचोटि हाम्रो कुरा भएको थियो नि, तिमी त घर आएको थियो क्यारे है,
सम्झिनु सम्झिनु।
घर आएको थियो, केही विषय थियो, घर आएको थियो। त्यसपछि त्यो अलिक पर्सनल कुराहरू हुन थाले, व्यक्तिगत कुराहरू हुन थाले।
ए
व्यक्तिगत कुरा भएपछि अलिक चासो पनि बढ्छ नि त।
हो हो
अनि एक त स्टुडेन्ट पनि भएन त्यति बेला होइन, अब त्यो स्टुडेन्टबाट त्यो धेरै वर्ष पनि छुटिसकेको थियो।
हो हो ए हजुर हजुर।
अनि अलिकति त्यो इन्ट्रेस्टको कुराहरू भए, पर्सनल कुराहरू धेरै भए। अनि त्यस विषयमा लिएर अलिअलि भेटघाट हुने चाहिँ, किनभने उनीहरू गएर जाने बाटै मेरै घरबाटै जानु पर्थ्यो कि त्यो गाडी पनि।
हो।
अनि फेरि कतिपय कुराहरू अब सल्लाहको हिसाबले पनि या कुनै कुनै बेला के गर्ने भन्ने हिसाबले, त्यो हिसाबले पनि अलिक भेट्ने क्रम अलिक बढी नै भयो।
हो। हो।
अनि त्यही कुरै कुरा सिलसिलामा मलाई घरमा पनि अब साह्रै त्यो बिहा गर्नुपर्छ, कहिले फलाना केटीलाई हेर्नु जाऊ, कहिले यसलाई हेर्नु जाऊ, कहिले कसले पढ्छ, उसको पनि त्यस्तै भइरह्यो। अनि कुरै कुरामा हाम्रो बिहाको कुरा आयो। अनि मैले चाहिँ सिधै प्रपोज जस्तो हिसाबले कुरा गरेँ, यस्तो यस्तो भएको छ भने। अनि उसले पनि मलाई पनि त्यस्तो त्यस्तै छ भनेर भने। अनि त्यसबाट अब के छ त, अब बिहा गर्ने हिसाबले के छ भनेर सोधा, अनि मलाई त ठिकै छ भनेर भने होइन। त्यसो हिसाबले अरू जस्तो लभ गरे जस्तो गरेर फिल्म हेर्नु जाने, घुम्नु जाने, अथवा चाहिँ बाटोमा जाने, चिठी लेख्ने हुन्छ नि त्यति बेला मन पराएर होइन।
चिठी पनि लेखिएन त्यतिखेर? त्यतिखेर त चिठीको चलन थियो नि।
छैन, त्यस्तो केही भएन। हो,
अहिले पो फेसबुकहरू आयो, विभिन्न सामाजिक सञ्जाल आयो।
त्यति बेला त त्यस्तै पऱ्यो भने रगतले पनि चिठी लेख्ने चलन थियो नि त।
रगतले हो त। त्यस्तो चाहिँ गर्नु भएन,
होइन, त्यस्तो
त्यो गर्नु परेन भनौँ न, उसले नमाने भए जस्तो गरिन्थ्यो कि।
पराई गरिन्थ्यो।
त्यही त उहाँकै घरको आँगन बाटोबाट चाहिँ हिँड्नुपर्ने रहेछ होइन।
हजुर।
अनि कहिलेकाहीँ होइन अब सधैँ त भेट्ने कुरा पनि भएन, सधैँ भेट्यो भने फेरि समाजले के भन्ला होइन।
होइन, त्यस्तो हाम्रो कहिले पनि भएन, त्यो भेट्ने त्यो कुरै भएन। हाम्रो एकैचोटि कुरा भयो, भएपछि हाम्रो बिहा नै भयो।
हो होइन, मैले भन्न खोजेको मनमा त सरको एक खालको भावना पलाइसकेको थियो होइन।
हजुर अँ।
त्यो हुनाले त्यही बाटो हिँड्दाखेरि होइन यतिखेर त अब यिनी आउने बेला भयो भनेर यसो झ्यालबाट हेर्न मन लाग्ने त्यस्तो केही भएन सरलाई?
थिएन त्यस्तो, थिएन थिएन, त्यस्तो त्यस्तो के पनि भएन हाम्रो त्यस्तो।
त्यस्तो भएन।
त्यस्तो भएन
हाम्रो लभ भनेको पछि बिहापछि मात्रै लभ भएको हो कि वास्तवमा भनेको भने।
अहिले आएर त्यसो किन नगरे जस्तो चाहिँ लाग्थ्यो क्या।
है। अहिले चाहिँ पछि त लाग्यो है।
त्यसो गरे भए अलिकति रमाइलो हुन्थ्यो कि जस्तो लाग्थ्यो, किन झटपट बिहा गरे जस्तो लाग्थ्यो है, अलिकति घुमाए भए पनि हुन्थ्यो भनेर।
हो हो। कति सालमा बिहा भएको थियो?
एक कति 41 साल हो,
हाम्रो 42मा
42 सालमा।
42, 41 42 साल हो।
हजुर।
हजुर। अनि माग्न त यहाँ आफै त जानु भएन, परिवारबाटै जानुभयो होला होइन? कसरी कुरा अगाडि कसरी बढ्यो?
अनि हाम्रो बिहा गर्ने कुरा भएपछि चाहिँ हामीले एक किसिमले चाहिँ सहमति जनाएपछि मैले घरमा पठाएको हो, कसलाई पठाएको कि तिमीहरूको पठाएको मलाई त्यो पनि याद छैन। यस्तो छिटो भएको हाम्रो बिहा कि 10-15 दिनको अन्तरालमा। मलाई प्रेसर पनि थियो, अनि घरको पनि प्रेसर थियो, अनि उता उसलाई पनि प्रेसर थियो।
कुरा चलेको हो।
अनि अब उमेर भयो नि त हाम्रो, अब बिहा गर्ने उमेरमा हाम्रो त्यो बेला फेरि हरेक वर्ष चाहिँ त्यो बिहाको भोज जाँदा यो जाँदा साथीको बिहा भयो उसको बिहा भयो भन्दा त्यो एउटा माहौलमा अनि हामीलाई पनि प्रेसर भेलिहाल्यो।
हो। हो।
त्यसपछि मैले साथी एक दुईजनासँग मेरो कुरा पनि भएको थियो, के छ यस्तो छ भनेर हुन्छ हुन्छ गरिदिनु भनेर भनेको थियो।
ए।
अनि त्यो हिसाबले पनि घरमा माग्नु पठायो। उनीहरूले पनि अब त्यति नाइ नास्ती त्यो गरेन, किनभने अब एउटा नेवारको हिसाबले पनि भयो, एउटा टोलको हिसाबले पनि फेरि बुझाइ भयो, सबै कुरा थाहा छ होइन, त्यो हिसाबले छिटै भयो भन्नु पर्यो।
हो हो हो। बाधा अवरोध दुवै परिवारबाट आएन।
आए को के
आएन आएन, बाधाहरू आएन।
बाधा अवरोध आएन।
ए म त बाबाहरू आएन भने बाबा त आउनै पऱ्यो नि।
बाधा अवरोधहरू चाहिँ के आएन भन्न खोजेँ मैले कुरा लिएर जाँदाखेरि नि।
आएन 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 आएन।
हजुर। अब अलिकति यो पाटोलाई छोडेर अलिकति व्यावसायिक पाटोमा जाउँ न। हजुर केमा व्यस्त हुनुहुन्छ हजुर?
म त त्यही हाम्रो बिजनेस छ यहाँ, नेपालको सामानहरू उता लैजान्छु, त्यसैमा हामी दुवैजना त्यसैमा व्यस्त छौँ।
उता भनेको चाहिँ कता त?
युरोपमा हजुर, बेल्जियममा होइन, हजुर बेल्जियममा हजुर।
बेल्जियम। यहाँहरूको बसोबास त बेल्जियममा हो नि त। हजुर त्यही त। अनि यहाँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर।
के केमा आबद्ध हुनुहुन्छ हाम्रा दर्शकवृन्दलाई जानकारी दिउँ न। कोसँग कुरा गरिरहेछन् यिनीहरू भनेर उहाँहरूलाई खुल्दुली लगाइरहेको होला होइन?
प्रथम त अब एनआरएन भयो होइन, सुरुदेखि एनआरएनमा हामी लागेको भयो। अहिले त म अन्तर्राष्ट्रिय महिला कोअर्डिनेटर पनि छु एनआरएनको।
हजुर।
र त्यसपछि अब धेरै संस्था छ बेल्जियममा होइन, अब पासापुसा भयो, हाम्रो नेवारको संस्था भयो, त्यसमा पनि म प्रेसिडेन्ट भइसकेको थिएँ।
हजुर।
उहाँपछि म भएँ, उहाँ फाउन्डर हुनुभयो, त्यसपछि म भएँ। अब अहिले हाम्रो भाइहरू गरिरहनु भएको छ। त्यसो अरू अरू संस्थामा धेरैमा अब सनातन धर्म भयो, उहाँ प्रेसिडेन्ट,
सल्लाहकारको रूपमा चाहिँ राखेका छन्।
हजुर।
धेरैमा सल्लाहकारको रूपमा छौँ हामीहरू।
हजुर। होइन मैले हजुरको मात्रै कुरा उहाँसँग त सोध्नै बाँकी छ नि।
ए त्यही त म पनि धेरै धेरै संस्थाको सल्लाहकारमा छु,
सङ्घ संस्थामा सल्लाह
हजुर।
बसेको छु। स्पेसली म चाहिँ खास अब महिलाहरूको लागि नै धेरै फोकस गर्ने भने म महिलातिर चाहिँ अलिक ध्यान दिन्छु कि त्यति चाहिँ हो।
हो कि? अनि के सरले चाहिँ पुरुषतिर ध्यान दिने हो कि क्या?
हजुर हजुर।
the better half भन्छ नि।
सर चाहिँ के केमा आबद्ध हुनुहुन्छ उताका संस्था, नेपालका संस्थाहरू?
ए म चाहिँ यस्तो भएँ, एनआरएनकोमा चाहिँ म बेल्जियमको लागि संस्थापक अध्यक्ष हुँ।
हजुर।
त्यसपछि अनि त्यहाँ एउटा सनातन धर्म भनेर हामीले खोलेका छौँ संस्कृति जगेर्ना गर्नुको लागि, त्यसको पनि संस्थापक हुँ। त्यसपछि हामीले यो किसिमको व्यावसायिकको हिसाबले चाहिँ त्यसको सल्लाहकार पनि भएँ। अनि अहिले चाहिँ बेल्जियनहरूको लागि बेल्जियममा बसेका बेल्जिकहरू र नेपाली हामीको बिचमा एउटा अर्को संस्था छ, धेरै पुरानो, 74मा खोलेको एउटा संस्था छ, नेपाल बेल्जियम फ्रेन्डसिप एसोसिएसन भनेर, बेल्जियनहरू मात्रै छन्। त्यसमा पनि म अहिले भाइस प्रेसिडेन्ट हुँ, त्यसमा पनि आबद्ध छु।
हजुर।
अनि यो नेपालको लागि चाहिँ च्याम्बर अफ कमर्सको चाहिँ हाम्रो EEC, European Economic Chambers of Commerce ट्रेडको चाहिँ त्यसको चाहिँ म बेनेलक्सको लागि रिप्रेजेन्टेटिभ हुँ होइन।
हजुर।
अब यस्तै छन्। अनि त्यही साथीभाइहरूले भाइहरूले कुनै पनि सङ्घ संस्था खोल्यो भने सल्लाहकार भइदिनुहोस् या यो गरिदिनुहोस् भन्छ।
हजुर।
अहिले हालसालै चाहिँ हाम्रो चाहिँ वर्ल्ड नेवार अर्गनाइजेसन छ, अहिले संसारभरबाट नेवारहरू चाहिँ अहिले एकत्रित हुँदैछ। यो अर्को हप्तादेखि सुरु हुँदैछ हाम्रो वर्ल्ड नेवार अर्गनाइजेसन, त्यसको पनि म सल्लाहकार हुँ, त्यसको सिलसिलामा पनि आएको हुँ भन्नु पऱ्यो।
हजुर। ए हजुर हजुर।
अनि अब यस्तै छन् हाम्रो एनआरएनको त सुरुदेखि नै आबद्ध भएँ होइन, लगायतै यस्तै सोसियल वर्कहरूमा चाहिँ गरिरहेछौँ भनौँ न।
हजुर, दुवैजना सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। हजुर, फेरि अब यहाँहरूको सहयात्रामै जोड्यौँ। विवाह 42 सालमा भयो होइन, त्यस पछाडिको यात्रा कसरी अगाडि बढ्यो?
विवाह हाम्रो 42 साल भइसकेपछि मेरो काम चाहिँ युनिभर्सिटीमा थियो, त्रिचन्द्र क्याम्पसमा पढाउँथेँ पनि।
हजुर।
अनि युनिभर्सिटीमा त्यसपछि मेरो 5-6 वर्षपछि म पढाइको सिलसिलामा बेल्जियम पुगेँ।
ए हजुर।
अनि पढाइको सिलसिलामा पुगेको त्यति बेला उसलाई पनि 1-2 महिनापछि लिएर गएँ। अनि बेल्जियमकै बसाइ चाहिँ मा पढाइ सकिएर पनि हामीले त्यहाँ रिसर्च गरेर धेरै वर्ष बस्यौँ। अनि एक किसिमले अब बच्चाहरू थिएन हाम्रो, बिहा गरेको केही समयसम्म पनि बच्चाहरू नभएको, केही एउटा टेक्निकल प्रब्लम, मेडिकल प्रब्लम थियो।
हजुर।
अनि हामी त्यहाँ गएर त्यो प्रब्लम हाम्रो सल्भ भयो, बच्चाहरू भए होइन।
हजुर हजुर। ए हजुर।
ती बच्चाहरूमा अनि जब सबभन्दा पहिला 94मा हाम्रो पहिलो बच्चा जन्मियो, पहिलो छोरा।
हजुर।
अब भन्ने नै हो भनेदेखि चाहिँ नेपालको फर्स्ट टेस्ट ट्युब बेबी नै भने पनि हुन्छ मेरो छोरा।
ओहो हजुर। अँ अँ अँ।
अनि त्यति बेला टेस्ट ट्युबको त भर्खर भर्खर सुरु भएको थियो, फर्स्ट टेस्ट ट्युब बेबी हो मेरो छोरा
हो हो। नेपालको फर्स्ट टेस्ट ट्युब बेबी यहाँको सुपुत्र छोरा, नाम के राख्नु भएको छ?
आदित्यमान श्रेष्ठ।
आदित्यमान श्रेष्ठ।
94को चाहिँ अप्रिलमा जन्मनु भएको थियो।
94 अप्रिलमा। भनेको अहिले कति वर्ष?
अहिले 24 वर्ष भयो।
अहिले 24 वर्ष भयो,
24 वर्ष।
हजुर।
हजुर। अनि पढाइ के छ बाबुको?
अहिले उसले सकायो, उसले चाहिँ
सकिआयो,
हजुर।
अहिले रेडियोलोजिस्ट बन्यो। हजुर।
ए हजुर।
नर्मली ऊ एमबिबिएस पढ्ने प्लानमा थियो, तर 3 वर्ष पढेपछि उसले चाहिँ फेरि अब अलिकति डिमान्ड के छ भनेर उसले त्यो अनुसार चाहिँ रेडियोलोजी एकदम डिमान्ड भएको हुनाले अनि त्यसमै पढ्छु मम्मी ड्याडी भनेर हामीलाई रिक्वेस्ट गर्यो। अनि हामीले यसो के भने अहिले उसले सकाएर चाहिँ अहिले अब एकदम राम्रो हस्पिटलमा जब पाइरहेको छ उसले।
ए हजुर।
हजुर।
त्यो एउटा बाबु।
यो त्यो होइन, अनि मेरो दुइटा ट्विन्स छ फेरि, त्यसपछि फेरि दुइटा 10 वर्ष 11 वर्षको डिफ्रेन्समा फेरि मैले अर्को दुइटा, फेरि मैले नेक्स्ट टेस्ट ट्युब गरेपछि फेरि मेरो दुइटा ट्विन्स नै भयो, दुइटा छोरै भयो तिनीहरू पनि।
ए। ए ए ए हजुर।
हजुर।
ए भनेपछि तिनजना टेस्ट ट्युब बेबीको आमा हुनुहुन्छ यहाँ।
हजुर।
कस्तो लाग्छ नेपालकै पहिलो टेस्ट ट्युब बेबी आफ्नो सुपुत्र होइन? अहिले पो टेस्ट ट्युब बेबी भनेको सामान्य भयो होइन, त्यतिखेर त हामी त्यो सुन्दाखेरि त शब्द नै हामीलाई अनौठो लाग्थ्यो क्या।
नर्मल भयो। होइन वास्तविकै म त्यहाँ हामी बसाइको सिलसिलामा बेल्जियम देश नछोड्नुको पछाडि पनि एउटा मुख्य कारण पनि त्यही थियो। किनभने त्यो नामै त्यस्तो थियो है। अब त्यो अलिकति के नमिला जस्तो कस्तो भए जस्तो, अनि केही भयो भने के गर्ने कस्तो हुने भन्ने हिसाबले पनि इन्सेक्योर्ड फिलिङ जस्तो थियो।
हो। हो।
नेपालमा अब मेडिकल क्षेत्रमा नराम्रा होइनन् होइन, तर त्यति सिरियसली डक्टरहरूले जाँचेको मैले पाइनँ।
हो। हो।
उनीहरूको पनि सायद वर्कलोड होला होइन, एकजनाले चाहिँ 100-150 जना हेर्नुपर्छ, त्यो एकजनालाई चाहिँ 1 घन्टा लगाएर हेर्नु सक्ने क्षमता छैन।
त्यो होला विभिन्न। त्यो पनि छैन र प्रविधिको हिसाबले पनि हामी पछाडि नै छौँ।
अनि त्यसले गर्दा अनि त्यो हचुवा साधारण भरको इन्सपेक्सनमा यसो गरेर त्यो छिट्टो निर्णय दिइहाल्ने, किन सिरियसली त्यस्तो हेर्दैन।
हजुर।
अन्यथा चाहिँ उनीहरूले अब उनीहरूलाई चाहिँ मैले भन्नु खोजेको त्यो होइन, तर चाहिँ टाइमिङ चाहिँ उनीहरूले जुन दिइरहेछ त्यसले चाहिँ सन्तुष्ट भएनन्।
हजुर।
अनि त्यसले गर्दाखेरि हामी त्यहीँ बस्यौँ।
भनेपछि अरू दुईवटा बाबु चाहिँ कति सालको भन्नुभयो?
तिनीहरू चाहिँ नि 2005को। हजुर।
2005को। अहिले कति कतिमा पढ्छन्, के गर्दैछन्?
अहिले उनीहरू अब 8मा छ, उनीहरूको लास्ट यो अब 9मा जान्छ उनीहरू यो नेक्स्ट अब सेप्टेम्बरदेखि।
हजुर।
हजुर।
नाम के के राख्नु भएको छ?
आशुतोष र आयुष, तिनीहरू आदित्य अनि आशुतोष अनि आयुष।
हजुर। आयुष।
हजुर।
कस्तो स्वास्थ्य कस्तो छ उहाँहरू तिनैजनाको?
एकदमै राम्रो, एक्सलेन्ट।
है?
हजुर। अग्ला अग्ला भइसक्यो, अब उसको ड्याडीभन्दा पनि अग्ला भइसक्यो होइन। हजुर।
पढ्नमा अहिले दुईवटा जुन ट्विन छन् बाबुहरूको चाहिँ कस्तो छ?
एकदमै राम्रो छ उनीहरू पनि। हजुर।
राम्रो छ कि? कतिको मिल्छन्?
क्लासमा उनीहरू जे होस् फर्स्ट नभए पनि सेकेन्ड थर्ड त आइरहेछ उनीहरू, जे होस् क्लासमा उनीहरू राम्रो स्टुडेन्टमा मानिन्छ उनीहरूलाई।
हजुर, कतिको मिल्छन् दुईजना?
हजुर। मिल्छ उनीहरू, त्यस्तो झगडा पनि हुन्छ, मिल्छन् पनि।
मिल्छन् है?
दुईजना दाजुभाइ पनि अरू साथी पनि चाहिँदैन भने अझ तिनजना अर्को ठुलो दाजु चाहिने आयो भने त झन् उनीहरूलाई कोही पनि चाहिँदैन कि, अब हामीलाई पनि केयर गर्दैन।
अँ, अँ।
तिनजना दाजुभाइहरू एकदमै मिल्छन्।
हो। हजुर।
अनि विकेन्डमा पनि सधैँ तिनजना सँगै नै हुन्छ। अनि ठुलो ठुलो पनि एकदम केयर गर्छ उनीहरूलाई, पढ्ने कुरादेखि लिएर हरेक चिजमा एकदम केयर गर्छ उसलाई।
अँ, अँ।
ठिक छन् बाबुहरू, सन्तुष्ट छ हामीहरू।
अनुहार तिनजनाकै उस्तै छ?
होइन, डिफ्रेन्स छ।
दुईजनाको त उस्तै होला।
छैन छैन छैन, तिनजना तिनटै किसिमको छन्।
छैन?
हजुर।
कतिपय
जेठो र माइलो अलिकति अनुहार मिल्छ, कान्छोको त अलिकति मिल्दैन। मतलब भनौँ ट्विन्स चाहिँ नि हाम्रो त्यो आइडेन्टिकल होइन कि फल्स भएको हुनाले दुईजना टोटली डिफ्रेन्ट।
ए। ए।
उनीहरूको लवाइ खवाइ सबै, उनीहरूको चाहिँ अब बिहेभियर होइन, उनीहरूको सबै एक्टिभिटी सबै एकदम डिफ्रेन्ट छ, के पनि मिल्दैन एकअर्कासँग।
ए। अँ, ए ए ए।
हजुर।
नत्र हामीले ट्विन भन्यो भने त हरेक कुरा मिल्ने, अनुहार पनि दुईजना सँगै बसेको ठाउँमा छुट्याउन नसक्ने होइन, त्यस्तो कल्पना हुन्छ क्या।
त्यही त मिल्ने। हो
धेरै हामीले त्यस्तो देखेका छौँ।
होइन, त्यो छैन। मेरो चाहिँ टोटली डिफ्रेन्स छ। उनीहरू केही दुईजनाको के पनि मिल्दैन कि, एकदमै आकाशमा पनि फरक छ भन्नु पनि हुन्छ है उनीहरू।
है।
हजुर, खानेमा, लुगा लाउनेमा, अब खेल्नेमा पनि अब भनेको भनौँ न उनीहरूको इन्ट्रेस्टहरू पनि एकदमै फरक छ।
हजुर। हजुर। सरसँग एकैछिन उहाँको बारेमा छ नि, एक हिसाबले लभ म्यारेज नभए पनि पुरानो चिनजानबाट वैवाहिक सम्बन्धमा गाँसिनु भएको होइन। विवाह भइसके पछाडि त अझ नजिक भयो होइन, उहाँका दैनिक क्रियाकलाप, उहाँका आनी बानी सबै भोगियो नि त। त्यो देख्दाखेरि यहाँले जुन कल्पना गर्नुभएको थियो पहिला होइन, बिहा भइसके पछाडि उहाँको आनी बानी, चाहना, रुचिहरू कस्तो लाग्यो यहाँलाई?
भोग्यो।
केही अप्ठ्यारो होइन, केही नमिल्ने जस्तो त्यस्तो केही महसुस भयो कि के कस्तो भयो?
यस्तो हो, त्यस्तो कुरा त एक्लै सोध्नु पर्ने थियो, उसलाई अगाडि राखेर सोधेपछि साँचो कुरा त कहाँबाट आउँछ र?
है।
उसको अगाडि राखेर ख्याल गरे, जोक गरे होइन। यस्तो हो, मान्छेहरूको चाहिँ त्यो जोडी जुन हुन्छ नि, जोडी चाहिँ यहाँ होइन माथि बनेको हुन्छ भने कतिपय कुराहरू चाहिँ को इन्ट्रेस्ट त फरक फरक हुन्छन् हेर्नुहोस्।
बाटै बनेर फिक्स भएको हुन्छ भनिन्छ है।
तर एउटा के हुन्छ भने वैवाहिक जीवन भइसकेपछि एक अर्कालाई बुझ्नलाई चाहिँ धेरै समय लाग्दो रहेछ कि, र आफू पनि त्यही किसिमले ढल्न र या आफूलाई मनपर्ने किसिमको ढल्नको लागि पनि समय धेरै लाग्छ। र त्यो हिसाबले हामीले चाहिँ 30औँ 35औँ वर्ष बितायौँ है, 30औँ 35औँ वर्ष बितायौँ र अहिलेसम्मको हिसाबमा तपाईँले हाम्रो जोडी कस्तो छ भन्ने कुरा हामीलाई भन्दा बढी वरिपरिका मान्छेहरूलाई, छिमेकीहरूलाई थाहा हुन्छ होइन।
हजुर, छिमेकीहरूलाई थाहा छ।
हामी त एकदम सन्तुष्ट छौँ होइन। र जहाँसम्म मलाई लाग्छ हाम्रो जोडीको विषयमा चाहिँ बेल्जियमका वासीहरूलाई सोध्नुभयो भने उहाँहरूले अझ बढी राम्रोसँग जवाफ दिनुहुन्छ होइन।
त्यसो गरौँ न, हजुर उता गए पछाडि भिसा पठाइदिउँ, म बेल्जियम आएर छिमेकीहरूसँग यहाँहरूको बारेमा सोधौँला।
होइन, भन्नु खोजेको चाहिँ त्यस्तो केही पनि छैन होइन।
हजुर, जो सुमधुर छ सम्बन्ध एकदम 30-35 वर्ष।
हामीले चाहिँ एकदम ठिक छ होइन। अब जहाँ पनि हामी सँगै जान्छौँ।
हजुर।
पहिला हामीले त्यहाँ बेल्जियममा रहँदाखेरि सुरु सुरुको स्टेजमा हाम्रो स्ट्रगल लाइफमा हामीले धेरै दुःख झेल्यौँ, एकअर्कालाई भेट्न पनि गाह्रो भयो। एउटै घरमा एउटै खाटमा सुत्दाखेरि पनि हामी भेट हुँदैन थियो। बिहानै काम गर्नु पर्थ्यो, दिउँसै काम गर्नु पर्थ्यो। उसको काम र मेरो कामको चाहिँ धेरै फरक थियो।
टाइम हो।
बच्चाहरू घरमा हेर्न पाइँदैन थिए। अनि अनन्त रूपमा चाहिँ यो यसरी जान चाहिँ धेरै गाह्रो भयो भनेर अनि हामीले दुवैले सबै चाहिँ एउटै काममा, हामी आफ्नै काममा भएपछि जहाँ पनि सँगै जाने भयो। अनि हाम्रो इन्ट्रेस्ट पनि अब सामाजिकमा पनि हामी सँगै जान्छौँ। प्रायः हामी जहाँ गए पनि जुनसुकै ठाउँमा गए पनि हामी दुईजना सँगै जान्छौँ। जस्तै नेपालमा आयौँ, नेपालमा सँगै गयौँ, उता बिजनेस पनि हामी सँगै गर्छौँ।
हजुर।
कहीँ केही गर्नु पऱ्यो भने प्रायः जसो हामी एक्लै जाँदैनौँ होइन। अब कुनै कुनै बेला त्यस्तै बाहेक अझ कोही कसैले त मलाई मात्र देख्यो भने खोइ त दिदी खोइ त भनेर सोध्छन् होइन। अनि उसलाई देखेर मलाई खोइ दाइ कहिले आउने, खोइ त दाइ खोइ त भनेर सोध्छन्।
हजुर।
त्यो भनेको चाहिँ कति सँगै छ भन्ने कुरा भनिरहनु पर्ने आवश्यकता देखिनँ होइन।
हजुर। भनेपछि सुरुवातका दिनमा त्यो भए पनि अहिले चाहिँ दुवैजना सँगसँगै हुनुहुन्छ, व्यवसाय एउटै छ, सामाजिक काममा सँगसँगै हुनुहुन्छ, त्यसरी सहयात्रा अगाडि बढेको छ। हजुर, हजुरसँग फेरि उहाँलाई नै सोधेको प्रश्न यहाँलाई सोधेँ भने उहाँ वैवाहिक जीवनमा गाँसिसके पछाडि कस्तो लाग्यो? उहाँ चाहिँ यहाँले खोज्नुभएको आफ्नो जीवनसाथी जस्तो कल्पना हुन्छ नि, मेरो यस्तो भइदियोस् भन्ने, त्यो कल्पनाको जीवनसाथी उहाँमा यहाँले कतिको पाउनुभयो?
मेरो कल्पनाभन्दा पनि धेरै माथि पाएँ मैले उहाँले छ नि होइन। जुन मैले एउटा मैले कल्पना गर्छु नि कि म मेरो बिहा पनि यस्तोसँग होस्, यस्तो होस् भन्ने जुन मैले सोचेको थिएँ त्यो त मैले पाएँ पाएँ, त्योभन्दा पनि अझ बढी पाएँ कि मैले उहाँको चाहिँ नि।
हो। अझ बढी पाउनुभयो।
हजुर, उहाँले चाहिँ नि अब एकदमै भनौँ न मलाई चाहिँ एकदम टेक केयर गर्नुहुन्छ र हरेक मेरो इच्छालाई उहाँले कहिले पनि मार्नुहुन्न कि, मतलब कहिले उहाँले नाइ भनेको मैले अहिलेसम्म सुनेको छैन होइन। जो मेरो इच्छा छ उहाँको त्यही इच्छा सम्झेर उहाँले हरेक इच्छा मेरो पुरा गरिदिनु भएको छ।
हरेक इच्छा पुरा गरिदिनु भएको छ।
हजुर, हरेक कुरामा उहाँले कहिले पनि मलाई अह तिमी यसो नगर यो गर कहिले पनि भन्नुभएको छैन मलाई कुनै पनि कुरामा। त्यही भएर म आफूलाई एकदम भाग्यमानी ठान्छु कि म चाहिँ नि।
हजुर।
हजुर
नेपालबाट बेल्जियम पनि उहाँकै कारणले पुग्नुभयो होइन।
हजुर हजुर।
उहाँलाई एकचोटि चन्द्रमामा जाउँ न भन्नुहोस् न, के भन्नुभयो रहेछ?
सके जानुहुन्थ्यो, सँगै लानु पनि हुन्थ्यो, तर त्यो दिन पनि धेरै टाढा छैन।
अथवा तारा टिपेर ल्याइदिनु भन्नु न एकचोटि, तारा टिपेर क्या।
होइन, त्यो त होइन, त्यो त त्यस्तो कुरा त म गर्दिनँ होइन। त्यो अब त्यस्तो म त्यस्तो पनि छैन कि उहाँलाई अब त्यो असम्भव कुरा भन्ने पनि छैन होइन। तर जे होस् अब भनौँ न अब मैले कुनै पनि कुरा गर्दाखेरि उहाँले चाहिँ कहिले पनि अब लजिक, अब कुनै त्यस्तै कुरा लजिक त गर्नुहुन्छ उहाँले, यो भयो यस्तो हुन्छ यस्तो भन्नुहुन्छ उहाँले होइन, त्यो हो। तर चाहिँ नि सकेसम्म उहाँले चाहिँ अब भनौँ न अब मैले त्यस्तोलाई त म पनि प्रपोज गर्दिनँ होइन, तर साधारण कुरा जुन चाहिने कुरा चाहिँ उहाँले जहिले पनि अब मेरो इच्छा होइन ठिक छ गर भने उहाँ पनि साथ दिनुहुन्छ मलाई। त्यही भएर त आज यति मतलब हामी अगाडि बढेर काम गर्न सकेको छौँ, होइन भने त सबै महिलाले कहाँ पुरुष आफ्नो श्रीमानले कहाँ त्यति साथ दिएको त छैन नि होइन।
हजुर हजुर हजुर।
त्यस कारण म त एकदमै एकदम भाग्यमानी ठान्छु आफूलाई।
हजुर।
हजुर।
साँच्चै नै उहाँले आकाशमा बेलुका छ नि यसो सँगै कौसीमा बसिन्छ नि, तारा चमचम भएर आउँछ, मलाई त्यो एउटा तारा टिपेर ल्याइदिनु न भन्नु भने के गर्नुहुन्छ सरले?
साधारण एकदम सिम्पल ल्याइदिन्छु नि, एउटा बाटामा पानी हालिदिन्छु होइन, अनि त्यसको चाहिँ छाया त्यसमा परिहाल्छ, तारादेखि ल टिप भनिदिन्छु नि,
हो, अनि देखाइदिन्छ है। टिप्न सक्ने नसक्ने भएको कुहिमा भर पऱ्यो।
ल्याउनु त ल्याइहाल्यो नि।
ल्याउनु ल्याउनु भयो नि। सरको यस्तो तार्किक क्षमता होइन, बौद्धिक क्षमताले गर्दाखेरि पारिवारिक जीवन सुमधुर छ। कति मिठो तर्क गर्नुभयो क्या उहाँले, तारा ल्याइदिनु भयो, जुन पनि ल्याइदिनु भयो।
उहाँले त्यसै जहिले पनि उहाँको त तर्क त्यस्तै भइरहेको हुन्छ।
हजुर।
हजुर।
अनि खाना कसले पकाउँछ घरमा? विदेशमा त अब महिला पुरुष समान भन्छन् होइन?
खानाको सम्बन्धीमा यस्तो छ, त्यहाँ चाहिँ युरोपको बसाइको कुरामा तपाईँलाई एउटा साधारण कुरा हामी के गर्छौँ भने युरोपले जितेको मैले देखेको चाहिँ उनीहरूले सबभन्दा पहिला जितेको पेटलाई जितेको छ, यानि कि उनीहरूलाई खानालाई जितेको छ।
हजुर। हजुर।
हामी यहाँ खानाको लागि धेरै टाइम बिताउँछौँ र खानालाई प्राथमिकता दिन्छौँ, त्यहाँ खानालाई प्राथमिकता दिइँदैन। त्यहाँ त्यो भान्सा फुटाएको छ, भान्सा फुटाएको छ भन्नुको अर्थ जसले पनि जसलाई फुर्सद छ गयो चट्ट आफूलाई बनाएर खाने गर्छन् होइन। अब जसको फुर्सद छ, अब महिलाहरू काम गर्छन् बढी त्यहाँ भने पुरुषहरूले घर हेरचाह गर्छन्, बच्चाहरूलाई हेरचाह गर्ने पनि बढीभन्दा बढी पुरुषले हुन्छन्, किनभने महिलाहरूले बढी काम पाउँछ, जुनसुकै ठाउँमा पनि काम उनीहरूलाई फिट हुन्छन्, केटाहरूको काम अलिक कम हुन्छ।
हजुर। हो।
अनि यो देशी तथा विदेशीको कुरा गरेँ, देशी भनेको अब हामी विदेशी भयौँ उनीहरूको लागि होइन, देशी तथा विदेशीहरूको लागि।
हो हो।
अब हाम्रो कुरामा गर्दाखेरि चाहिँ प्रायःजसो उसले बनाए पनि मौका भएको बेलामा म पनि बनाउँछु होइन। अब मान्छेहरू आयो कोही त्यसो भेला भयो भने अब धेरै परिकार मिष्टान्न बनाउनु पऱ्यो भने त मलाई भनेर म बनाउनु सक्दिनँ होला होइन, उसले मिलाएर म हेल्प गरिदिन्छु होइन, उसले बनाउँछ।
मिलेर बनाइन्छ त्यतिखेर। हजुर हजुर।
त घरको कामको लागि ऊ व्यस्त भएको बेलामा जस्तै ऊ नेपालमा म प्रायः गरिरहन्छु।
प्रायः उहाँले गर्नुहुन्छ।
फेरि अब गर्ने भनेर त्यो पहिला जस्तो चुलो गएर फु फु गरेर आगो बालेर दाउरा बालेर होइन त्यो भाँडा माझेर त्यसो गर्नु पर्यो भए सायद गाह्रो मान्थ्यो होला।
गर्नुभयो होइन?
आजकल अब यसो स्विच थिच्यो भने होइन पानी अलिकति राख्थ्यो भात पाकिहाल्छ, अनि के गर्नु पर्यो मेसिनमा हालिदियो धोइहाल्छ
धोइहाल्छ।
होइन। तर
मिठो चाहिँ कसले बनाएको हुन्छ?
बनाउन गएपछि त मैले बनाएको मिठो होला नि त।
कस्तो लाग्छ उहाँले बनाएको स्वाद यहाँलाई?
होइन, मिठो हो, मिठो लाग्छ।
आफूले बनाएको जस्तै अथवा आफूले बनाएको भन्दा अझ मिठो कि आफूले बनाएको जस्तो अलि होइन कि भन्ने हो कि कस्तो हुन्छ?
होइन, त्यस्तै अब मैले बनाए पनि उहाँले हाम्रो स्वाद एउटै एउटै हुन्छ होइन। अब प्रायः उहाँ नै भान्सामा उहाँ नै पहिले छिरिहाल्नुहुन्छ होइन, तर त्यसो होइन, अब हामीलाई खासै त्यहाँ त्यस्तो गाह्रो हुन्न। एक त फेरि हामी खाने नै अब भन्यो भने त एक छाक मात्र भन्छ प्रायः, अब हामी बाहिरै पनि खाइन्छ। अब बच्चाहरू पनि बिहान उनीहरू लन्च खान आउँदाखेरि बिहान एकछिन हामी खाना बनाउँछौँ। हामी अब हाम्रो यदि काम भएको भए त्यो सम्भव थिएन, आफ्नै काम भएको हुनाले हामी लन्च चाहिँ नि बच्चाहरू पनि स्कुल नजिक भएको हुनाले उनीहरू बिहान खानै खान आउँछ उनीहरू। अनि एक छाक हामी बिहान चाहिँ नि सबैजना बसेर खाना खान्छौँ, बेलुका चाहिँ नि आफ्नो आफ्नो इच्छा अनुसार बच्चाहरू पनि बेलुका खाना खाँदैन, उनीहरू पनि बेलुका पनि हल्का हल्का फुल्का अब यस्तो पिज्जाहरू स्पागेटीहरू त्यसै बनाएर खान्छन् अथवा त्यो बनाइन्छ हामीले।
हजुर।
त्यही भएर हामी दुवैजना हुन्छौँ प्रायः प्रायः चाहिँ उहाँ नै अब धेरै पस्नुहुन्छ। अब म यताउता अलिकति म चाहिँ फेरि अब विदेशमा सबैसँग कुरा गर्ने धेरै फोनमा धेरै झुन्डिन्छु म, अनि उहाँ नै पस्नुहुन्छ किचनमा चाहिँ नि।
ए ए
हजुर।
यस्तो भयो नि त। अब एक त अहिलेको हिसाबमा महिला कोअर्डिनेटर पनि भयो, 80वटा देशको चाहिँ कुराहरू मिलाउनु पऱ्यो, संयोजन गर्नु पऱ्यो।
हो, संयोजक हुनुहुन्छ त्यही त।
र त्योभन्दा पनि बाहेक चाहिँ अब त्यहाँ बेल्जियम मात्र नभएर सबै ठाउँको चाहिँ कसैले फोन गर्यो भने उठाउने उसैले हो र उसले सबै कुराहरू मिलाउँछ। एक किसिमले अब पिआर राम्रो छ उसको, अनि त्यसले गर्दाखेरि टेलिफोनमा बढी समय लगाउँछ। अब उसलाई भनिराख्छ यसरी फोन गरेर यसरी तरकारी हल्लाइरहनु भन्दा कहिले डर्ला कहिले दुईचोटि नुन हालिदेला होइन।
नुन हाल्ला।
अब म त्यहाँसँगै बसेर केही नगरेर चुप लाएर बसिरहेको हुन्छु होइन, त्यो हेरिरहनु त सक्दिनँ नि। अनि बरु बाबा तिमीहरू जाऊ भनेर अनि म आफै बनाइदिन्छु नि त होइन, त्यो अलिक पछि त्यसरी पनि
हजुर। सरलाई नुन हल्काउन आउँछ? नुन कहिले चर्को बनाउनु अथवा बिना
हजुर। ए होइन होइन होइन, उहाँले एकदमै मिठो बनाउनुहुन्छ, एकदमै मिठो बनाउनुहुन्छ उहाँले।
है?
मलाई त अब छोराहरूले पनि उहाँले बनाएको मिठो मान्छ अनि मम्मीले नबनाउनु मम्मी प्लिज, तपाईँ धेरै कुरा गर्नुहुन्छ, नुन हाल्नुहुन्छ भन्नुहुन्छ भन्छन् बच्चाहरूले पनि। प्रायः उहाँले नै बनाउनुहुन्छ। हजुर।
के खाना के बन्छ त्यहाँ? नेपाली खाना नै बन्छ अथवा?
अनि एक छाक त हामी नेपाली खानै खान्छौँ, दाल भात तरकारी नै बनाउँछौँ।
हजुर।
लन्च चाहिँ नि प्रायः चाहिँ बच्चाहरू अब लन्चलाई हामी त्यो स्कुल नजिक भएको हुनाले उनीहरूले बिहान एक छाक चाहिँ भातै खाउँ भने हाम्रो नेपालीहरूको जुन छ नि त्यो त्यो भए पनि ढुक्क खाए पनि।
हो त। अरू जेसुकै खाए नि नेपालीले चाहिँ भातै खानुपर्छ नि त।
हजुर, बेलुका जे खाए पनि भयो, बिहान चाहिँ दाल भात तरकारी नै खाऊ भने हामी त्यो बिहान चाहिँ खानै खान्छौँ।
हजुर।
त प्रायः हामी त्यो अझ हामी त प्रायः हुँदैन घरमा, अनि आमा हुनुहुन्छ, अनि बच्चाहरू चाहिँ लन्च खान आउँछन् घरमा जहिले पनि। हजुर, अनि बिहान चाहिँ हाम्रो भातै पाक्छ।
हजुर, झन्डै 35 वर्षको सहयात्रामा यहाँहरू हुनुहुन्छ होइन, सबै कुरा मिल्छ भन्नुभयो, तैपनि नि मान्छेको बत्तीसै लक्षणले युक्त त कोही पनि हुँदैन भन्छन् क्या।
हो नि, आफै हुँदैन अरूलाई के खोज्नु।
उहाँको होइन, आफू त भएन अरूको चाहिँ होस् भन्ने हाम्रो चाहना हुन्छ क्या। तैपनि यो कुरा चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने उहाँको केही सुधार्नुपर्ने त्यस्ता पक्षहरू केही महसुस भएको छ यो यात्रामा?
त्यस्ता क्षणिक क्षणिक त भइरहन्छन् होइन। कतिपय कुराहरू हुन्छ नि, कुन बेला अब आफू कुन मुडमा हुन्छ या ऊ कुन मुडमा हुन्छ अनि थाहा हुँदैन नि। त्यति बेला ह्यात्तेरिका यस्तो भइदिए भए हुन्थ्यो नि, कहिलेकाहीँ दुई शब्द मिठै बोलिदिए पनि हुन्थ्यो जस्तो हुन्थ्यो होइन। ल कमसेकम राम्रोसँग खानै खाइदिए पनि हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस्ता सानातिना झिनामसिना कुराहरू त भइ नै रहन्छन् होइन। तर इन जेनरलमा चाहिँ अलि लामो समयसम्म रिसाएको त मैले देख्दिनँ होइन। रिसाइहाल्यो भने अब झरङ्ग रिसाउने स्वभावकी छे होइन। हेर्दाखेरि डर लाग्ने स्टाइलले हेर्छु नि त,
ए रिसाउँदाखेरि।
माया गर्दाखेरि पनि त्यसै माया गर्छ होइन। अलि कडा स्वभावकी छ होइन। भए पनि चाहिँ मनमा केही त्यस्तो भएन भने त्यो चाहिँ बाहिर मात्र देखावटी हुन्छ। त्यो हिसाबले खासै भन्दाखेरि मेरो त्यस्तो चाहिँ यस्तै हुनुपर्छ त्यस्तै हुनुपर्छ भनेर चाहिँ जस्तो छ बरु त्यस्तै भइरहोस् भन्न चाहन्छु।
कस्तो कस्तो कुरामा उहाँलाई रिस उठ्छ?
रिस उठ्ने त अब मुडमा भर पर्छ, कोसँग के कुरा गर्छ के थाहा हुनु होइन। अब त्यसपछि घरलाई पकाउँछ नि त रिस त होइन। अनि झरङ्ग रिसाउने बानी छ उसको होइन।
मलाई चाहिँ एकदम मलाई रिस उठिराख्ने त्यो छ, म आफूलाई कन्ट्रोल गर्नु त मैले खोजेको छु, तर अलि मलाई चाहिँ अलिक रिस उठ्यो। उहाँ चाहिँ फेरि कहिले नरिसाउने कि, कहिले नरिसाउने, अहिलेसम्म मलाई थाहा छैन उहाँ रिसाएको भनेर कि।
है।
एउटै काफी छ रिसाउने, अनि फेरि नरिसाएर के गर्नु होइन।
त्यही भएर सम्बन्ध अगाडि बढ्यो। सरको पनि त्यस्तै रिसाउने बानी भए भए केही हुन्, बिचमा केही समस्या आउँथ्यो होला होइन।
त्यही त, त्यस्तै होला। अँ अँ त्यही त।
हजुर रिसाउँदाखेरि नि उहाँ हाँसेरै चाहिँ टारिदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि सम्बन्धमा त्यस्तो त्यो यहाँको त्यो एउटा अलिकति उहाँलाई मन नपर्ने, आफूले पनि मन पर्दैन होइन, हुँदाखेरि पनि सम्बन्ध अगाडि बढेको छ।
अँ हजुर अँ। त्यही त। अँ अँ।
एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ भनिन्छ होइन। सर चाहिँ पानी बनेर
त्यस्तै छौँ, आगो र पानी नै छौँ।
त्यही त, आगो आगो भयो भने समस्या हो।
हजुर।
अनि हजुरलाई चाहिँ के छ उहाँको त्यस्तो केही सुधार्नुपर्ने बानी अथवा सुधार्नुपर्ने कुराहरू त्यस्तो केही महसुस हुन्छ?
केही छैन, उहाँ जो हुनुहुन्छ पर्फेक्ट।
पर्फेक्ट है, बत्तीसै लक्षणले युक्त छ।
अँ, त्यो भने पनि हुन्छ।
अगाडि भएर भने होला
पछाडि चाहिँ के भन्नुहुन्छ?
होइन होइन, अगाडि पनि त्यही हो, पछाडि पनि त्यही हो।
त्यही छ क्या।
झगडा भन्ने कुरा अहिलेसम्म भएकै छैन,
हुन्छ, अब सानो सानो कुरामा झगडा हुन्छ, तर त्यस्तो हाम्रो लामो रहँदैन होइन।
लामो रहँदैन।
अब त्यो त्यो सानो
यस्तो घर परिवारमा बच्चाहरू भएपछि विभिन्न कारणले चाहिँ त्यो ठाकठुक हुने भनेको, त्यो ठाकठुक भएन पनि फेरि मायाको महत्त्व पनि हुँदैन क्या।
हो, सामान्य हो, हुँदैन। हो।
तर उहाँ कहिले रिसाउनु हुन्न, म जति रिसाए पनि अब म भनौँ न, अब कराए पनि उहाँले चाहिँ त्यो ठुलो कुरालाई पनि सानो नै गरेर चाहिँ ल भयो नि, अब भइहाल्यो नि, जस्तो किन अब टेन्सन लिने, हरेक कुरालाई उहाँले एकदमै सानो लिएर चाहिँ सल्भ गर्नुहुन्छ कि। त्यसो कहिले पनि अब मलाई थाहा छैन अहिलेसम्म, मेरो बिहा भएको यत्रो वर्ष भयो, उहाँ रिसाएर मलाई उ गर्नुभएको कहिले पनि मलाई थाहा छैन।
थाहा छैन सधैँ।
बरु म चाहिँ सधैँभरि रिसाउँछु कराउँछु, तर उहाँ कहिले पनि कहिले पनि म कराएँ भने उहाँले मलाई पनि कराउनु पनि हुन्न। त्यसलाई कसरी हुन्छ उहाँले माइल गरेर चाहिँ त्यसलाई उहाँले त्यस्तै त्यो इन्भाइरोमेन्टै चेन्ज गरिदिनुहुन्छ कि।
त्यो खुबी उहाँमा छ।
हजुर अँ।
कति रमाइलो, यस्तै जोडी निकै कम भेटिन्छ।
अँ, म त्यो हो, एकदमै कमै भेटिन्छ होला जस्तो मलाई लाग्छ।
हो, अहिले को सम्बन्धमा पारिवारिक सम्बन्ध एकदमै नाजुक छ क्या।
अँ।
एउटा सानो कारणले पनि डिभोर्सका घटनाहरू नेपालमा धेरै सुनिन्छ होइन।
हजुर हो।
यहाँहरू त्यो बेलामा विदेश जानुभयो, त्यहाँका सङ्घर्षहरूमा सँगसँगै रहनुभयो, साथसाथै रहनुभयो र वैवाहिक जीवनको अहिले झन्डै 35 वर्षको यात्रामा यहाँहरू हुनुहुन्छ र भोलिको दिनमा पनि यहाँहरूको सम्बन्ध यस्तै हुनेछ, हामीले विश्वास गर्दा हुन्छ।
अवश्य, अब त हामी त ओह्रालो लागेको मृग भने जस्तै हो, खालि कुन स्पिडले ओह्रालो लाग्ने त्यसमा थाहा हुन्छ होइन। अब योभन्दा बढी त अब जिन्दगीमा अब केही गर्नु पर्ने अवस्था छैन। अब स्ट्रगलको पनि पहिला जस्तो छैन होइन। बच्चाहरू हुर्किसकेपछि एक किसिमको चाहिँ जीवनको एउटा गन्तव्य पनि सकिया जस्तै हुन्छ होइन। अब यत्रो बेरसम्म हाम्रो चाहिँ सहयात्रा चाहिँ भइसकेपछि सुमधुर भएपछि अब दैविक बाहेक होइन, अब त्यस्ता बाहेक चाहिँ नहोस्।
सुमधुर रह्यो हजुर। र सामाजिक कार्यमा दुवैजना सक्रिय हुनुहुन्छ होइन, दुवैले आफ्नो क्षेत्रबाट विभिन्न सामाजिक गतिविधिहरूमा सरिक हुनुहुन्छ। अब त बच्चाहरू पनि हुर्किसकेका छन्, यो सामाजिक यात्रा अझ चाहिँ गति बढ्छ कि जस्तो मैले महसुस गरेँ।
म सामाजिक यात्रा चाहिँ तपाईँले अब भन्नै पर्दाखेरि चाहिँ अलिकति मनमा लागेका कुराहरू, विदेश बस्ने क्रममा हामीले धेरै विदेश बसिसक्यौँ। त्यति बेला बस्यौँ जुन बेला मान्छेहरू बाहिर पढ्न गएर फेरि देशमा आउने काम गर्छन्। हामीले चाहिँ त्यहाँ बसेर हाम्रो आफ्नो लागि त हामीले धेरै गर्न सक्छौँ, गरिरहेका पनि छौँ होइन। अनि यहाँ चाहिँ धेरै साथीहरूले मलाई के भन्यो भने एउटा देशमा एउटा समृद्ध अथवा चाहिँ एउटा योग्य नागरिक बनाउनलाई देशले धेरै खर्च गरेको हुन्छ।
हो।
तिसौँ वर्ष चाहिँ उसको लगानी हुन्छ, आमा बाबुको अथक प्रयास हुन्छ, समाजको त्यतिकै चाहिँ त्यो हुन्छ, सङ्गतको पनि त्यतिकै हुन्छ। अब स्पेसली मलाई अब म युनिभर्सिटीमा पढाउने त्यत्रो वर्ष बसिसकेपछि तपाईँ त्यत्रो भइसकेपछि पनि तपाईँ बाहिर बस्नुभयो, तपाईँ नेपाल फर्केर आउनु भएन, देशलाई चाहेको बेलामा तपाईँ हुनु भएन भन्ने किसिमको चाहिँ एउटा कट्टु भनौँ न, त्यस्तो मनमा त सबैको भयो नि त।
हो। हो। हो, हो।
अनि यहाँ आउँदाखेरि उनीहरूले त्यस्तो कुराहरू मसँग सेयर गरे होइन। अनि कता कता मलाई पनि त्यस्तो किसिमको चाहिँ मैले पनि केही गल्ती गरे जस्तो होइन जस्तो लाग्यो। अनि हामीले चाहिँ त्यसपछि हाम्रो लाइफ चाहिँ मैले चेन्ज गरेँ, के भने देशमै बसेर मात्रै चाहिँ देशको सेवा गर्न सक्छु भनेर पनि होइन, बरु विदेशमा गएपछि पनि म बरु देशकै लागि चाहिँ केही गर्छु भनेर।
हो। हो।
अनि त्यसपछि हामीले धेरै नेपालको कलाकारहरू हामी धेरै बोलायौँ, युरोपभरि घुमाइदियौँ।
हजुर।
त्यसपछि यो त्यो क्रम त अहिलेसम्म निरन्तर नै छ, सायद कमै कलाकार बाँकी रहला जो हामीले युरोपमा बोलाएको छैनौँ।
हो।
पत्रकारहरू पनि धेरै आए होइन। त्यसपछि त्योभन्दा पनि बढी अनि अब नेपाललाई कसरी हुन्छ हामीले चाहिँ नेपाललाई सेवा गर्नु पर्यो अथवा नेपाल चिनाउनु पर्यो भनेर नेपालको वस्तुहरू, खाद्य पदार्थहरू पहिलोचोटि युरोपमा को बजारमा लगेर हामीले वितरण गऱ्यौँ र गरिरहेछौँ।
हो। भित्र हजुर।
र अहिले तपाईँले जुनसुकै युरोपको German, Finland, Holland, Belgium, France र यी देशहरूमा तपाईँले नेपाली खानेकुराहरू चाह्यो भने तपाईँले पाउनुहुन्छ। तपाईँले नेपालको बनेको चिउरा त्यहाँ पाउनुहुन्छ, सानो केराउ पाउनुहुन्छ, मोमो मसला पाउनुहुन्छ। त्यहाँ नेपालमा तपाईँले चाहिँ त्यहाँ चलाइरहेको जुन मरमसलादेखि लिएर खानेकुराहरू जे पनि छन् होइन, चाउचाउ रारा भयो, वाइवाई भए होइन, यी सारा सब हामी यहाँबाट लिएर अहिले युरोपमा ठाउँ ठाउँमा डिस्ट्रिब्युसन गरेर नेपाललाई चाहिँ चिनाइरहेछौँ होइन।
हो। हजुर।
त्यसले गर्दाखेरि पनि युरोपका सबै मान्छेले नेपालको सम्बन्धी केही गर्यो भने हामी दुईजनालाई सोध्ने गर्छन्।
हो कि?
अनि त्यो हिसाबले अनि अस्ति फर्केर आउँदाखेरि चाहिँ साथीहरूले चाहिँ उनीहरूले रियलाइज गरे, ठिकै हो, बाहिर बसेर पनि तिमीहरूले चाहिँ जुन गरे हो त्यो चाहिँ राम्रै गर्नुभयो भन्ने खालको कुराहरू गरे।
हजुर। हजुर। भनेपछि नेपालका विभिन्न प्रडक्टहरू युरोपका विभिन्न मुलुकहरूमा यहाँहरू मार्फत नै पुगिरहेको छ।
हजुर।
कति वर्षदेखि यो कार्यमा यहाँहरू संलग्न हुनुहुन्छ?
हामी 98देखि सुरु गरेको हो।
98 भनेको 21 वर्ष, 20-21 वर्ष, दुई दशकभन्दा अगाडिदेखि यहाँहरूले नेपालका विभिन्न सामग्रीहरू युरोपमा प्रवर्धन गरिरहनु भएको छ।
98।
हजुर,
हजुर,
असाध्यै
पहिला सुरुमा त हामीले ह्यान्डिक्राफ्ट गर्थ्यौँ, पसलै थियो हाम्रो पहिला। त्यसपछि हामीले अनि पछि 2006 हामीले चेन्ज गऱ्यौँ है फुडमा। हजुर।
असाध्यै राम्रो काम यहाँहरूले नेपालमा बसेर गर्न नसकिने काम बेल्जियममा बसेर यहाँहरूले गरिरहनु भएको छ नेपालको लागि। यो नै नेपाल र नेपालीको लागि गौरवको कुरा हो, खुसीको कुरा हो। त्यसैले यहाँले भन्नुभएको जस्तै देशको सेवा गर्नको लागि देशमै बस्नुपर्छ भन्ने छैन, यहाँहरू त्यहाँ बसेर पनि त्यसरी काम गरिरहनु भएको छ। नेपालमा केही समस्या पऱ्यो भने यहाँहरू जुर्मुराएर आइहाल्नु भएको छ होइन। त्यही त, त्यसरी पनि यहाँहरूले सेवा गरिरहनु भएको छ।
बिल्कुल बिल्कुल। यस्तो हुँदो रहेछ कि नेपालमा भन्दा बढी विदेशमा बसियो, सपना त फेरि यहीँको देखिँदो रहेछ।
सपना यहीँको देखिन्छ, यहीँको दुःखले मन कुडिन्छ र यहीँको लागि केही गरौँ भन्ने मनमा आउँछ। जहाँ गए पनि आखिर नेपाली मन त नेपाली मन हो नि त। माटोको मायासँगै लिएर जानुभएको छ, नेपालको माटो यहाँहरूसँगै रहेको छ। अझ नेपालका धेरै प्रडक्टहरू को यहाँले स्पर्श गर्नुहुन्छ, त्यसले पल पलमा यहाँहरूलाई नेपालको याद दिलाउँछ, नेपालसँग जोडिएको आभास दिलाउँछ।
बिल्कुल बिल्कुल बिल्कुल। कुनै पनि नेपालीहरू बाहिर बसिसकेपछि उनीहरूले आफ्नो स्ट्रगल लाइफमा चाहिँ अलिकति दुःख खाए तापनि अलि समाज त चाहियो नि त, अनि केही नभए पनि नेपालीको जमघट भइहाल्छन्।
चाहियो।
एवं रीतिले बेल्जियममा मात्र हेर्नुभयो भने बेल्जियममा नेपालीहरू 7-8 हजारको सङ्ख्यामा छ। राजनीतिक हिसाबमा चाहिँ साह्रै सक्रिय छन्, सामाजिक हिसाबमा पनि साह्रै सक्रिय छन्। र सङ्घ संस्था मात्र भन्नुहुन्छ भने अहिले 60वटा बढी त सङ्घ संस्था छन्, ठाउँ ठाउँको चाहिँ संस्था छन्, सबै मिलेर आफ्नो आफ्नो गुट बनाएका छन्। कति राम्रो कुरा भएको छ भने ती समूहले उनीहरूले गर्ने के हो त भने ए हाम्रो गाउँमा गरौँ, गोर्खाको एउटा सङ्घ भए गोर्खामा गरे, कपिलवस्तुको भए कपिलवस्तुमा गरे, होइन, विभिन्न ठाउँमा गरे, केही न केही त भयो नि।
केही न केही भयो।
तिनीहरू नगए भए त नहुने थियो नि त, होइन। त्यो हिसाबले चाहिँ मलाई चाहिँ म चाहिँ पोजिटिभ छु त्यसमा, होइन।
हजुर, हामी कुराकानी अलि लामो पनि भयो, अन्तिममा पनि आएका छौँ। उहाँको बारेमा अरू केही सोध्नुपर्छ सरलाई?
मलाई त्यस्तो के पनि छैन, होइन, मलाई छैन त्यस्तो त छैन।
हजुर, यो कुरा चाहिँ सोधिएन भन्ने लागेको छ भने हजुरले।
बरु तपाईँलाई केही त्यस्तो लागेको छ भने सोध्नु होला।
मैले त सम्झे जति सोधेँ, हजुरलाई के छ कि उहाँको बारेमा यसो यो कुरा पनि सोधिया भए
छैन छैन, हजुर।
र बरु लास्टमा एक टुक्रा के भन्न चाहन्छु भने धेरै जसो दर्शकवृन्दहरूले चाहिँ कस्तो ठान्नु होला भने विदेशमा बसेका विदेशी लाइफ यस्तो त्यस्तो भन्ने ठान्नु होला।
हुन्थ्यो। हजुर हजुर हजुर।
तर एउटा खुसीको खबर, हरेकचोटि हामी वर्षमा एक दुईचोटि आइरहन्छौँ। नेपालको यो प्रगति, नेपालको बसाइको यिनीहरूको यहाँहरूको चाहिँ जुन किसिमको चाहिँ यो समाज गइरहेछ नि, अहिले हामी एकदमै चकित भइरहेछौँ। विदेशको भन्दा यो विदेश होइन, बेल्जियममा भन्दा यहाँ पाइने सामानहरू, यहाँका चाहिँ त्यो भनौँ न एक किसिमका भौतिक आधारहरू, तिनीहरू व्यवस्थित चाहिँ छैनन्।
छैनन्, हजुर।
कुनै दिन व्यवस्थित भयो भने परस्परको त्यो व्यवस्थित दिन रात भएर जान्छ, होइन। तर यो जुन किसिमले अगाडि बढेर गइरहेछ नि, अति सकारात्मक भइरहेछ
हो कि? हजुर।
है। हामी चकित छौँ, कहिले हामी युरोपमा देख्न नपाउने चिज यहाँ देखिरहेछौँ क्या अहिले, होइन।
हजुर।
त्यो हिसाबले विदेशमै जानुपर्छ, विदेशमै गएर कमाउनुपर्छ त्यो भन्ने धारणाभन्दा बरु मैले यहाँ बढी देखाएको छु कि अहिले, होइन।
हजुर।
बरु त्योभन्दा यहाँ गर्नुभयो भने यहाँ फलीफलाप भएको मैले राम्रो देखाएको छु।
हजुर। म्याम, हजुरको अन्तिममा केही भनाइ बाँकी छन्? केही सरको बारेमा केही भन्नु छ अथवा सरले देशको बारेमा भन्नुभयो, केही कुरा बाँकी छन् भने थोरै समय।
अनि त्यस्तै हो, मलाई पनि अब नेपालमा आफ्नै देशमा केही, अब हामी त बाहिर गयौँ गयौँ होइन, तर चाहिँ नि अब जुन अहिले तीव्र गतिले बाहिर गइरहेछन् नि, त्यो अब त्यो त अब रोक्न सकिन्न, तर पनि आफ्नै देशमा पनि हामीले धेरै काम गर्न सकिन्छ र जति युरोपमा भौतिक साधनहरू छन् यहाँ पनि पाइँदो रहेछ र पैसै मात्रै कमाउनु पर्ने रहेछ र पैसा कमाउने ठाउँ पनि यहाँ नेपालमा धेरै नै देखेको छु र अवसर पनि छ र ऊ पनि इजी पनि छ यहाँ बाहिरभन्दा पनि होइन।
अवसरहरू थुप्रै छन् यहाँ। हजुर।
मान्छेले सोच्छ कि बाहिर जाँदाखेरि इजी भएन, त्यहाँ त अब तपाईँ ट्याक्स तिर्दै धेरै उ गर्दै मतलब आफ्नो खर्च पैसा त छ त त्यतिकै खर्च हुन्छ, तर यहाँ त अब कमसेकम आफ्नै घर त छ नि, सबै प्रायः छन्, आफ्नै परिवार छन् होइन, आफ्नै परिवेश छन्।
हो। आफ्नो घर छ, आफ्नो परिवार छ, आफ्नो परिवेश छ, सबै आफ्नो आफ्नै छ। हजुर।
यहाँ चाहिँ धेरै नै म चाहिँ के भन्छु, विदेश मात्र नजानुहोस् होइन, स्वदेशमा पनि हाम्रो थुप्रै चाहिँ नि अपर्च्युनिटीहरू छन्, त्यसलाई युटिलाइज मात्रै गर्न सक्नुपर्छ हामीले भन्ने चाहिँ नि मेरो एउटा सानो उहाँहरूलाई चाहिँ नि अब सन्देश जस्तै भन्नु पऱ्यो होइन।
हजुर हजुर हजुर।
अब हुन त भन्नु तपाईँहरू आफू बाहिर जानुहुन्छ, हामीलाई यहाँ बस भन्नुहुन्छ होला होइन, तर हाम्रो मजबुर हो।
घुम्न आउनुहोस्,
घुम्न आउनुहोस्, अब त त्यति युरोप अमेरिका जानु गाह्रो छैन, अहिले भिसा पनि मजाले पाउनुहुन्छ, त्यति पहिला जस्तो कडा छैन, अब पाउनुहुन्छ भिसा पनि।
घुम्न आउनुहोस्, केही ज्ञान हासिल गर्न आउनुहोस् होइन। हजुर।
घुम्न आउनुहोस्, घुम्न आउनु अवश्य आउनुपर्छ, त्यहाँको देख्यो भने पनि अझै झन् बढी चाहिँ नि के भन्छ ऊर्जा मिल्छ होइन, आउनुपर्छ बाहिर।
ऊर्जा मिल्छ।
तर बाहिर बसेर गएर बस्ने अब त्यो त्यस्तो किसिमले त्यो गर्नु आवश्यकता म देख्दिनँ कि अहिले चाहिँ।
हजुर।
अहिले हाम्रै देशमा धेरै नै अपर्च्युनिटीहरू छन्।
अवसरहरू छन्। हुन्छ, यहाँहरूको समयको लागि धन्यवाद। र विगत 35 वर्षदेखि यहाँहरूको जुन सहयात्रा निकै सुमधुर र आत्मीयतापूर्ण रहेको छ र आगामी दिनमा पनि यहाँहरूको यो वैवाहिक जीवन, यो सम्बन्ध यस्तै अटल रहोस्, यस्तै महत्त्वपूर्ण रहोस्, यस्तै सुमधुर रहोस्। नवनारी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू दुवैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
यहाँ सबलाई हाम्रो पनि शुभकामना।
धन्यवाद, हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो आफ्नो कुरा राख्नलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, नवनारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हुन्छ, यहाँलाई पनि धन्यवाद। उहाँदेखि आउनुभयो अनि विभिन्न कामको सिलसिलामा यहाँ आउनुभएको छ, त्यो व्यस्तताको बावजुद पनि यो समय हामीलाई उपलब्ध गराउनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।
धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनको सहयात्रामा आज हामीले निकै रमाइलो कुराकानी गरेका छौँ र आज हामीले रविन्द्रमान श्रेष्ठ र रजनी प्रधानसँग उहाँहरूको वैवाहिक जीवनको बारेमा महत्त्वपूर्ण कुराकानी गरेका छौँ। उहाँहरूको वैवाहिक जीवन 35 वर्षदेखि निरन्तर अगाडि बढिरहेको छ र वैवाहिक जीवनमा अत्यन्त सुमधुर साथ उहाँहरूको यात्रा अगाडि बढेको छ। हामी उहाँहरूलाई शुभेच्छा व्यक्त गर्छौँ। फेरि पनि उहाँहरूको वैवाहिक जीवन भोलिका दिनमा पनि यस्तै सुमधुर र आत्मीयतापूर्ण रहोस् भन्दै आजको लागि नवनारी टेलिभिजनको यो सहयात्राबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।